जन्मदा चाहिँ छोरा जन्माएँ, तर अब केटीको पहिरनमा आउँदाखेरि त यो त खुस्किएछ कि क्या हो, होइन, मान्छे पागल पो भयो क्या हो। मैले केटीको पहिरन लगाएको चाहिँ लगभग 25, 26, 27 वर्षको उमेरमा चाहिँ मैले लगाएको हो। मेरो बुवाले चाहिँ होइन अब छोरै भयो भने छोरै हो होइन, त्यही भएको कारणले गर्दा चाहिँ यसले किन यस्तो गरेको, यस्तो नगरिदिएको भए हुन्थ्यो, किनभने समाजमा आफ्नो इज्जत हुन्छ नि त होइन। जस्तो मेरो विवाह किनभने वंश धान्नुपर्छ, यिनीहरूले चाहिँ विवाह गर्नुपर्छ, घरमा काम गर्ने मान्छे कोही नभएको कारणले गर्दा चाहिँ हजुरआमाले अनि विवाह गर्नुपर्छ भनेर विवाह गरिदिनु भयो। दुईवटा बाबु छ। अब आफ्नो श्रीमान एउटा केटी हुँदा कसले स्वीकार गर्छ? हिजडा र छक्काको एउटा नाम दिँदाखेरि चाहिँ तिम्रो बुवा अथवा मम्मी भनेको मै हुँ, अझ तिमीले साथी सोच म मै हुँ। छु, अहिले पनि म रुन्छु, किनभने म पनि त कसैको आमाबाट जन्मिएको हो होइन।
हरेक नेपालीको मन जुन्ने यो हो मनको अनलाइन टिभी। यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची हाम्रो नियमित प्रस्तुति हेर्न सक्नुहुन्छ अनि कुराकानी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। आज म सुनिता तामाङसँग कुराकानी गर्दैछु। मूलतः यो समाजले ट्रान्सजेन्डरको एउटा पहिचान बोकेका व्यक्तिलाई हेर्ने अलग्गै दृष्टिकोण छ र सुरुवातमा त घरसँगै लड्नुपर्ने पनि अवस्था छ। खास गरिकन जीविकोपार्जनदेखि अफिसियल काम गर्नका लागि समेत यो पहिचान के हो भनेर सोधिने यी विविध यो मामलामा उहाँहरूको वास्तविक अवस्था कस्तो छ, किन यो अवस्था आयो लगायतका आज म प्रश्न गर्ने भएको छु। र सुनिताजीले पनि आफ्नो जीवनको यो भोगाईमा धेरै उतार चढाव पार गर्नुभयो। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु र बाँकी जीवन कहानी उहाँबाटै प्रस्तुत गर्छु। सुनिताजी, स्वागत छ।
हस्, धन्यवाद। म मेरो आफ्नै परिचयबाट सुरु गर्छु। नमस्ते, म सुनिता तामाङ। किनभने तपाईँले भन्नुभएको कुरा चाहिँ एकदम सही छ, किनभने हामी आफ्नो फ्यामिलीसँग नै लड्नुपर्ने स्थिति चाहिँ छ हाम्रो। किन भन्दाखेरि चाहिँ फ्यामिलीले चाहिँ हामीलाई जन्माउँदाखेरि चाहिँ हामी बालकै हो। त्यही भएको कारणले गर्दाखेरि बालक भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मम्मीले चाहिँ अब यो सन्तानै यो छोरा नै हो, अब यिनीहरूले चाहिँ भोलिको दिनमा चाहिँ मेरो वंश धान्छ, मेरो आउँदो पिँढीहरू धान्छ भन्ने कुराहरूको चाहिँ हाम्रो बाउ आमाको त्यो कन्सेप्ट र पुरानो धारणा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म जन्मिँदा बालकै भए तापनि म जब हुर्किएँ, जब बढ्दै गएँ, त्यसपछि चाहिँ मैले आफ्नो सेक्सुअली जेन्डर आइडेन्टिटी चाहिँ खोज्दाखेरि चाहिँ म चाहिँ के हो त भन्ने कुराहरूमा आफ्नो भनौँ हरेक कुराहरू फिलिङ्स चाहिँ चेन्ज भयो। जस्तै अब 12-13 वर्ष भइसकेपछि जब टिन एज हुन्छ, जब त्यो बेला चाहिँ मैले आफूले आफूलाई एउटा कस्तो हुन्छ भने एउटा महिलाको आवरण, एउटा महिलाको जस्तो चाहिँ त्यो विचारहरू चाहिँ आउँछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ म मेल पनि होइन, एज अ फिमेल पनि होइन, मेलको ऊ गरौँ भने भूमिका गरौँ भने भन्दाखेरि चाहिँ मेरो विचार, मेरो फिलिङ्स चाहिँ महिलाको भयो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ फेरि म महिलासँग तुलना गर्नु भने फेरि मेरो लिङ्ग चाहिँ फेरि मेरो एउटा पहिचान चाहिँ फेरि मेरो एउटा पुरुषको भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो दोधारमा भयो भन्दाखेरि चाहिँ म मेलसँग पनि हिँड्न नसक्ने, म फिमेलबाट पनि हिँड्न नसक्ने, एज अ म चाहिँ के हो त भन्ने एउटा क्वेसन मार्क चाहिँ मेरो लाइफमा चाहिँ थियो बच्चामा, ल 12-13 वर्षको उमेरमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब मैले हुर्किने क्रम र मैले बढ्ने क्रममा चाहिँ जब मैले आफूले आफ्नो सेक्सुअली जेन्डर आइडेन्टिटी जब थाहा पाएँ, त्यसपछि चाहिँ मैले फ्यामिलीको अगाडि मैले आफ्नो व्यक्त गर्दाखेरि चाहिँ मेरो फ्यामिलीले कति कुराहरू चाहिँ एक्सेप्ट चाहिँ गर्नुहुन्न। किन भन्दाखेरि चाहिँ सर्ट हुन्छ नि त मान्छेले, मैले जन्मदा चाहिँ छोरा जन्माएँ, तर अब केटीको पहिरनमा आउँदाखेरि त यो त खुस्किएछ कि क्या हो होइन, मान्छे पागल पो भयो क्या हो, यसलाई चाहिँ भनौँ न अब सुधार केन्द्रमा लानुपर्छ, अब भनौँ न एउटा साइकोसोसलको एउटा डक्टरलाई देखाउनुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ हुन्छ हाम्रो फ्यामिलीमा।
तपाईँको जन्म चाहिँ कुन ठाउँमा भएको थियो सुनिताजी?
मेरो जन्म चाहिँ मकवानपुर जिल्ला होइन, अनि मेरो हुर्किने अब मेरो बढ्ने क्रम चाहिँ मेरो खास काभ्रे हो। तर पनि मेरो फ्यामिली चाहिँ त्यति सम्पन्न नभएको कारणले गर्दाखेरि चाहिँ अब एकदम निडी पनि होइन, अब त्यस्तो भरिपूर्ण पनि होइन, एकदम मध्यम वर्गको हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो फ्यामिली धेरै, हाम्रो 14-15 जनाको फ्यामिली। अनि त्यो भएको कारणले गर्दा चाहिँ म अलिकता टाठो बाठो भएको भएर चाहिँ मेरो बुवाले मलाई कामको लागि चाहिँ यता काठमाडौँ पठाइदिनु भएको हो।
अनि त्यो भएर मेरो बाल्यकाल चाहिँ एकदम दुःख र कष्ट र एकदम सङ्घर्षपूर्ण जिन्दगी बितेको कारणले गर्दाखेरि चाहिँ अनि मैले सोचेको भन्दाखेरि पनि धेरै दुःख पाएको थिएँ कि लाइफमा।
तपाईँको त्यो दिमागमा चाहिँ म छोरा हुँ, मेरो जन्म छोरा भएर भयो, तर फिलिङ चाहिँ सबै छोरीको आउँछ भनेर कहिले थाहा पाउनुभयो त?
मैले त्यो थाहा पाउँदा त लगभग 14-15 वर्षकै उमेर थियो। 14-15 वर्षको उमेरमा जब हामीले अब युवा अवस्थामा जब हामी टेक्छौँ नि होइन, अथवा जस्तै 10-11 वर्ष त हाम्रो बाल्यकाल नै बित्छ होइन। जब 12-13 वर्ष भइसकेपछि चाहिँ हामीले आफ्नो हरेक कुराको अङ्ग प्रत्यङ्गहरू चाहिँ भनौँ न त्यो बेलामा चाहिँ अब भनौँ न निर्माण हुन्छ कि, जस्तै भनौँ न आफूले हरेक कुराहरू नयाँ कुराहरू खोज्न मन लाग्ने, नयाँ कुराहरू चाहिँ भनौँ न पत्ता लगाउने मन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यो बेलामा अझ कन्फ्युजनको कुरा हुन्छ अझै पनि। त्यो बेलामा चाहिँ अझ त्यो बेलामा अझ संस्थाहरू चाहिँ थिएन हामीलाई, जसरी अहिले हाम्रो क्रुजेस नेपाल जस्तै BDS 2001 देखि नै हाम्रो ब्लु डान्स सोसाइटी चाहिँ हाम्रो लागि चाहिँ लडिरहनु भएको छ, अहिले पनि लडिरहनु भएको छ। अहिले हामी चाहिँ भनौँ न त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो बेलामा कन्फ्युज थियो। त्यो बेलामा त कन्फ्युज भए पनि तर बाँच्न चाहिँ अब हामीले त्यो सङ्घर्षपूर्णै तरिकाले बाँचेको। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो आचरण चाहिँ केटीकै हो।
तपाईँले साथी चाहिँ कस्तो बनाउनु भएको थियो 14-15 वर्षको उमेरमा? केटा साथी ज्यादा थिए कि केटी साथी?
मेरो प्राय केटाभन्दा नि केटी नै थियो, किनभने केटीसँगै भाँडाकुँडी खेल्न मन लाग्ने होइन, अनि त्यसपछि गट्टा खेल्ने, केटा मान्छे त गट्टाहरू खेल्दैन नि त, अनि चुङ्गी पनि केटा मान्छे प्रायः त्यति खेल्दैन, भाँडाकुँडीहरू खेल्ने। यस्तो चाहिँ मेरो पहिलादेखि केटी मान्छेको स्वभाव। अनि मैले केटी मान्छे जस्तै नाच्थेँ कि। अनि
अनि यो पहिरन चाहिँ केटीको कहिलेबाट लाउनु सुरु गर्नुभयो?
मैले केटीको पहिरन लगाएको चाहिँ लगभग 25, 26, 27 वर्षको उमेरमा चाहिँ मैले लगाएको हो। किन भन्दा
त्योभन्दा अगाडि केटाकै पहिरन लगाएर हिँड्नुहुन्थ्यो।
मैले केटाकै पहिरनमै भन्दा नि हुन्छ, किनभने अब त्यो बेलामा हामीलाई त्यति राम्रोसँगले अब भनौँ न आफ्नो कुराहरू चाहिँ त्यति कसकोमा गएर व्यक्त गर्ने ठाउँ थिएन होइन। त्यो बेलामा भनौँ न समाजसँग लड्नुपर्ने, समाज त्यो बेलामा त्यस्तो यस्तो अहिले जस्तो विकसित थिएन, किनभने त्यो बेलामा मिडिया अहिले जस्तो मिडियाहरू तपाईँहरू हुनुहुन्छ नि त, त्यो बेलामा त्यस्तो मिडियाहरू पनि थिएन। त्यो बेलामा चाहिँ एउटा नेपाल टेलिभिजन आउँथ्यो होइन, नेपाल टेलिभिजनबाट त्यही पनि भनौँ न एन्टिना घुमाएर हेर्नुपर्ने अवस्था थियो, त्यो पनि ब्ल्याक एन्ड व्हाइटको जमाना थियो। अनि फोनको जमानाको कुरा गर्नुहुन्छ भने टेलिफोनको मात्रै सिस्टम थियो, त्यो पनि धनी मान्छेले मात्रै टेलिफोन सिस्टम राख्ने सिस्टम थियो। अझ त्यसपछि अझ त्यो भइसकेपछि अझ कति कुराहरू विकसित भयो, पत्र पत्रिकाहरूमा पनि एउटा गोर्खा पत्रिका मात्रै थियो होइन त्यो जमानाको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यति कुराहरू चाहिँ यो चाहिँ यो हो भनेर चाहिँ थाहा थिएन कि। त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ आफूले आफूलाई चाहिँ म केटा नै हुन सक्छ, मेरो चाहिँ यो मन र मेरो स्वभाव चाहिँ यस्तो हुनसक्छ, नहुन सक्ला, म मात्रै यस्तो होला भन्ने कुराहरू चाहिँ आफ्नो आफैभित्र कति कुराहरू चाहिँ मनमा खेल्थ्यो कि मलाई।
त्यो बेला नाम चाहिँ के थियो यहाँको?
नखुलाउँ त्यो चाहिँ नखुलाउँ कि होइन। मेरो नाम चाहिँ खास मेरो म साइलो छोरा भएको कारण चाहिँ मलाई साइला नै भन्नुहुन्थ्यो होइन। अनि पछि लास्टमा चाहिँ मेरो नागरिकता चाहिँ अर्को नै छ, मेलकै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पुरुषकै छ, पुरुषकै छ।
नागरिकता पुरुष भनेर तपाईँले लिनुभयो। यो पहिलोपटक परिवारमा जब थाहा पाउनुभयो बुवा मम्मीले तपाईँमा छोरीको आचरण, आनी बानी, व्यवहार छ भन्ने कुरा, अनि जब तपाईँले ड्रेसअप त्यस्तै गर्न थाल्नुभयो, मेकअप गर्न थाल्नुभयो, पहिलो विद्रोह त परिवारसँगै थियो, उहाँहरूको त्यो प्रतिक्रिया कस्तो थियो त्यो बखत? तपाईँ त साइलो छोरा हो फेरि।
यस्तो भयो के भन्दाखेरि चाहिँ अब म जब मैले आफूले केटीको पहिरन गरेर मैले फ्यामिलीमा मैले भन्नुपर्दाखेरि चाहिँ मेरो मम्मी चाहिँ हुनुहुन्न थियो होइन, मेरो बुवा हुनुहुन्थ्यो। मेरो बुवाको चाहिँ अब कान्छी श्रीमती हुनुहुन्थ्यो। उहाँले चाहिँ अब त्यो जेसुकै होस् मतलब गर्नुहुन्न थियो कि कान्छी आमाले चाहिँ। अब मेरो बुवाले चाहिँ होइन अब छोरै भयो भने छोरै हो होइन, त्यही भएको कारणले गर्दा चाहिँ यसले किन यस्तो गरेको, यस्तो नगरिदिएको भए हुन्थ्यो, किनभने समाजमा आफ्नो इज्जत हुन्छ नि त होइन, जस्तो सुकै भए पनि। अब त्यो बेलामा बाल्यकाल बिताउँदाखेरि त अब हामीले त अब भनौँ न त्यो बेलामा त कपडा लगाउने समय थिएन, नाङ्गै हिँड्ने जमाना थियो। त्यो भएको कारणले गर्दा चाहिँ अब सबैले छोरा नै भनेर देखेको। अनि पछि छोरीको पहिरन देख्दाखेरि चाहिँ समाजले चाहिँ हामीलाई नराम्रो गर्यो, यस्तो गर्यो, त नआइज, अब घरमा आउनु पर्दैन भनेर चाहिँ तिरस्कार चाहिँ गर्नुभएको थियो। तर पनि मैले चाहिँ के भनेको थिएँ भने म तपाईँको सन्तान हो कि होइन भन्ने क्वेसन चाहिँ गरेको थिएँ। उहाँले छोरा सन्तान त हो, सन्तान हो भन्दैमा समाजसँग तेरो लागि मात्रै हामी लड्न सक्दैनौँ, किनभने शाखा सन्तान धेरै छ भन्ने कुरा गरेको कारणले गर्दाखेरि चाहिँ अनि म रुँदै चाहिँ काठमाडौँ फर्केको अवस्था चाहिँ छ मेरो जीवनमा।
भनेपछि बुवा आमालाई पनि समाजले तपाईँका कारण चाहिँ त्यो बहिष्कार गर्ने सम्मको कुरा भयो होइन?
जस्तो त्यो बखत चाहिँ तपाईँले के त्यति बेला प्रतिवाद गर्नुपर्छ भन्ने लागेन? जस्तो तपाईँ रुँदै काठमाडौँ आएको कुरा गर्नुभयो, म त्यही समाजमा बसेर प्रतिवाद गर्छु किनकि त्यो मेरो आफ्नो चाहनाले भएको थिएन भन्ने त्यति बेला प्रतिवाद गरौँ भन्ने लागेन?
प्रतिघात पनि कसरी गर्ने होइन, त्यो बेलामा हामीलाई त्यति साथ सपोर्ट गर्ने व्यक्तिहरू चाहिँ हुनुहुन्न थियो कि। त्यो बेलामा चाहिँ भनौँ न, अब अहिले त कतिजनाहरू चाहिँ साथ सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ। अहिले त अझ फोकल पर्सनहरूले पनि कतिजनाहरूले चाहिँ हाम्रो इस्युहरू उठाइरहनु हुन्छ नि त होइन, किनभने हामी पनि यो देशका नागरिक हौँ, हामी पनि आफ्ना शाखा सन्तान यिनीहरू पनि आफ्नै यही देशका नागरिक हो भनेर सपोर्ट गर्ने थियो, अहिले छ। त्यो बेलामा चाहिँ अब थिएन नि त।
यो कति सालतिरको कुरा हो जब तपाईँ काठमाडौँ छिर्नुभयो होइन, परिवारसँग विद्रोह, एउटा समाजसँग विद्रोह गरेर?
हजुर, यो कहिले भन्नुहुन्छ लगभग भयो होला अहिले 17-18 वर्ष अगाडिको कुरा हो यो होइन, 17-18 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा चाहिँ अब संस्था भर्खर भर्खर स्थापना भएको, अनि त्यो बेलामा अझ हामीले त मेकअप पनि त्यति गर्न नजानेको, अनि मेकअप गर्न नजान्दाखेरि चाहिँ अब आधा केटा आधी केटी जस्तो देखिने थियो। अब अहिले अझ अहिलेको जस्तो अझ मलाई कतिजनाले चाहिँ अझ फिमेलै भनेर चिन्नुहुन्छ होइन, म कति बाटोमा हिँड्दाखेरि पनि मेरो अझ भोइस टोनले चाहिँ चिन्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब जे भए तापनि अब त्यो बेला प्रतिघात गर्ने कसरी अब होइन, त्यो बेलामा हरेक कुराको सङ्घर्ष थियो नि त। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो बाबुआमाले चाहिँ समाजको डर होइन, अनि पारिवारिक डरले चाहिँ अनि त्यो भएको कारणले गर्दा त्यो गर्नुभएको हो होइन।
विवाह चाहिँ तपाईँको कति वर्षको उमेरमा भएको हो?
मेरो विवाह कति वर्षको भन्नु, मेरो विवाह त लगभग त्यस्तै 24, 22, 23, 24, 23, 24 वर्षको उमेरमा भए हुनसक्छ।
माघी विवाह?
मेरो माघी विवाह हो, मेरो हजुरआमाले गरिदिनु भएको, अनि मेरो हजुरआमा बितिसक्नु भयो अहिले। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ
विवाह चाहिँ केटीसँगै भयो।
केटीसँगै त्यो बेलामा मैले अघि नै भनेँ नि त, त्यो बेलामा चाहिँ एकदमै सङ्घर्षपूर्ण भएको कारणले गर्दाखेरि चाहिँ अब मेरो विवाह, किनभने वंश धान्नुपर्छ, यिनीहरूले चाहिँ विवाह गर्नुपर्छ, घरमा काम गर्ने मान्छे कोही नभएको कारणले गर्दा चाहिँ हजुरआमाले अनि विवाह गर्नुपर्छ भनेर विवाह गरिदिनु भयो।
सन्तान पनि हुनुहुन्छ?
छ, दुईवटा बाबु छ, छोरै छोरा दुईवटा छ।
कतिजना हुनुहुन्छ? ए, छोराहरू हुनुहुन्छ। अहिले श्रीमती?
हुनुहुन्न, छोटपत्र भइसक्यो।
ए, कारण चाहिँ?
कारण के भन्नु, मैले चाहिँ उहाँलाई भनेको थिएँ म चाहिँ यो हो, अब तपाईँ स्वीकार्यता हुनुहुन्छ कि हुनुहुन्न भनेको कारणले गर्दाखेरि चाहिँ अनि उहाँले अनि त्यसपछि 1-2 महिना चाहिँ आङ कनाउनु भयो। त्यसपछि चाहिँ उहाँले के सोच्नुभयो, आफ्नो जीवन छ नि त होइन, अगाडि बढ्ने अथवा के गर्ने भन्ने कुरा आफ्नो जीवन छ। त्यो भएको कारणले उहाँले के सोच्नुभयो, अनि पछि उहाँले विवाह गर्नुभयो। अनि विवाह गरेर अर्कोपट्टि उहाँको सन्तान पनि छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अनि अहिले हाम्रो चाहिँ कन्ट्याक्ट छैन। अनि बाबु चाहिँ सानै थियो, अहिले बाबु त ठुल्ठुलो भइसक्नुभयो। अहिले बाबु त मलाई नै हेल्प गर्छ सबै काममा।
जस्तो त्यो कुरा तपाईँले श्रीमतीलाई सेयर गर्दाखेरि चाहिँ उहाँलाई पनि त त्यो कुराले त बिजायो होला नि, पहिला अब जानकारी थिएन, एउटा छोरै अब भन्ने हिसाबमा उहाँले पनि एउटा पतिको रूपमा स्वीकार गर्नुभयो।
हजुर,
त्यो कुरा थाहा पाइसके पछाडि उहाँको मनमा चाहिँ के कुराले बढी बिजायो जस्तो लाग्छ?
अब यस्तो हुन्छ, अब आफ्नो श्रीमान एउटा केटी हुँदा कसले स्वीकार गर्छ? जस्तै मानिलिउँ इक्जाम एउटा उदाहरणको लागि म तपाईँको श्रीमती, तपाईँ मेरो श्रीमान हुनुहुन्छ, तपाईँ चाहिँ एज अ केटीको गेटअपमा तपाईँ मेरो अगाडि आउनुभयो भने त म त तर्सिन्छु नि त होइन। अनि उहाँले त्यो सोच्नुभयो होला, म केटी मान्छेसँग कसरी अब भनौँ न उहाँ केटीको पहिरन हुनुहुन्छ, उहाँसँग म कसरी जिन्दगी बिताउने त भन्ने कुरा सोच्नुभयो होला। मलाई त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर मैले उहाँसँग त्यो कन्सर्न चाहिँ लिइनँ कि तपाईँले चाहिँ आफूले चाहिँ किन यस्तो भयो भन्ने कुरा। ठिकै छ अब होइन, अब जे थियो थियो, बितेका कुराहरू बितेर गए, तर अहिले चाहिँ उहाँ खुसी हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि म खुसी छु, उहाँ नि खुसी हुनुहुन्छ होला।
तपाईँलाई चाहिँ दुःख लाग्यो कि लागेन श्रीमान श्रीमती त्यसरी यही कारणले छुट्टिनु पर्दा?
दुःख नानी सानो भएको कारणले गर्दा चाहिँ दुःख चाहिँ हो, मनमा दुःख लाग्छ होइन। तर अहिले चाहिँ अब नानीहरू अब ठुल्ठुलो भइसक्यो। अब मेरो फेरि सेक्सुअली जेन्डर आइडेन्टिटी अलिक फरक भएको कारणले गर्दाखेरि चाहिँ जे भयो भयो होइन। त्यही भएको कारणले चाहिँ अहिले चाहिँ म खुसी नै छु। कसैको लाइफ चाहिँ ड्यामेज भएन मेरो कारणले गर्दाखेरि। ऊ मसँग कुरेर बसिरहेको भए उसलाई मान्छेलाई भन्छ नि घाँस बाँसका वासको आवश्यक पर्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले जे गर्नुभयो, जे निर्णय लिनुभयो एकदम राम्रो छ जस्तो लाग्छ मलाई अहिले चाहिँ। त्यो भएको कारणले गर्दा दुःख भए तापनि, कति कुराहरू तिता मिठा भए तापनि यस अहिले चाहिँ खुसी नै छु।
तपाईँको दुई छोरा हुनुहुन्छ, छोराले चाहिँ तपाईँलाई के भनेर सम्बोधन गर्नुहुन्छ त?
हजुर, मलाई मम्मी नै भन्छ उनीहरूले।
मलाई मम्मी नै भन्छ। मलाई बाहिर हेर्दाखेरि चाहिँ उनीहरूले अब एज अ फ्रेन्डको जस्तै रूपले हिँड्छ उनीहरू मसँग, किनभने म जत्रै छ बाबु। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई अहिले बाटोमा कसैले मसँगै हिँड्यो भने पनि मेरो छोरा हो भनेर मान्छेले विश्वास गर्दैन, किनभने मान्छेहरू दङ पर्छ। अझै पनि म यङ देखेको कारणले गर्दाखेरि चाहिँ तपाईँको छोरा हो भने अँ मेरो छोरा हो भने कत्रो ठुलो भइसकेको रहेछ त भनेर भन्नुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ म र ऊसँगै हिँड्दाखेरि चाहिँ हामी एकदम साथीभाइ जस्तो गरेर, अब भनौँ न साथी जस्तै गरेर हिँड्छौँ। हामी चल्छौँ, रमाउँछौँ, कहिलेकाहीँ हामी ठ्याक्कठुक्क पनि बाझ्छौँ, झगडा पनि गर्छौँ होइन। सबै कुराहरू चाहिँ एउटा कम्युनिकेसन कति कुरा चाहिँ एकदम मिल्छ हामीहरूको होइन।
अब कतिपय ठाउँमा चाहिँ हिँड्दाखेरि स्वर चाहिँ केटाको फेरि पहिरन केटीको गर्दाखेरि त्यो अपाच्य शब्दहरू पनि सुन्नमा आउँछ होला नि तपाईँहरूलाई, अलि हेयको दृष्टिकोणले कतिपयले नबुझिकन त्यसरी पनि सम्बोधन गर्छन्,
हुन्छ, अहिले पनि हुन्छ। अहिले कति ठाउँ अहिले पनि के हुन्छ भने अझ कति ठाउँहरूमा चाहिँ अब ठुलै स्वर आउँछ होइन। अनि ओहो अब के भन्नु, अब त्यही नाम त हो, सजिलो छ नि मान्छेलाई भन्न, कि त हिजडा भन्छन् कि त छक्का भन्छन् होइन।
के भन्छन्?
त्यो चाहिँ मान्छेले दिएको नाम हो है, तर खास
चित्त दुख्छ जस्तो त्यो एउटा ओड आफैमा अलिकति अब पहिचानको आधारमा अहिले त अब कानुनी रूपमा पनि जस्तो तपाईँहरूलाई अलि सशक्त बनाउने हिसाबमा कानुनले पनि त्यो धेरै ठाउँहरू खुल्ला गरिदिएको छ। नागरिकताकै सवालमा पनि योभन्दा अगाडि पुरुष या महिला होइन के हो त्यो पहिचान खुल्नुपर्ने भनिन्थ्यो, अहिले तेस्रो लिङ्गीलाई नै नागरिकता दिने भन्ने एउटा व्यवस्था गरिएको छ। त्यो ओडले चाहिँ कतिको चित्त दुख्छ?
दुख्छ, मान्छे हो होइन। एउटा भनौँ न मानवभित्र भएको एउटा मानव छ नि त हामीमा पनि, ह्युमन बिङ भन्छ मान्छेले एउटा, किनभने मनभित्र कति कुराहरू हुन्छ होइन, चित्त दुख्छ मलाई किन मान्छेले यिनीहरूले यस्तो भनौँ न अपशब्द भनौँ न त्यसलाई, अब एउटा भन्यो एउटा हिजडा र छक्काको एउटा नाम दिँदाखेरि चाहिँ हो मलाई यो मान्छेले किन यस्तो भन्यो होला, म पनि त्यही देशको मान्छे हो नि त, एज अ मलाई दिदी अथवा एज अ दाई भनिदिएको पनि हुन्थ्यो होला भन्ने हुन्छ होइन, त्यो कन्सेप्टमा हुन्छ। तर पनि अब अहिले चाहिँ पचाइसक्यौँ हामीले, किनभने पहिला पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो। अनि म कतिजनासँग पनि झगडा गरेको छु, मैले मेरो आफ्नो कुरा पनि मैले बुझाएको छु, हामी यो हो, कसरी तपाईँले यो भन्नुभयो भनेर भनेर पनि हामीले कतिचोटि हामीले सम्झाउँथ्यौँ। तर अहिले चाहिँ भन्दाखेरि चाहिँ एक कानले सुन्छु एक कानले उडाइदिन्छु म प्रायः। त्यो व्यक्तिले मलाई जब बारम्बार भनिराख्यो भने चाहिँ त्योसँग गएर म कुराकानी गर्न सक्ने एउटा क्यापेसिटी छ नि त मसँग, म गएर उहाँलाई सम्झाउन सक्छु र उहाँले त्यस्तो भन्नुभयो भने चाहिँ म उहाँलाई माफ पनि मगाउँछु कि, किनभने मेरो पनि आफ्नो जिउने अधिकार छ नि त, मेरो पनि राइट छ नि त। त्यही भएको कारणले गर्दा तपाईँले यो अधिकार कसले दियो यो भन्नलाई भनेर भन्ने पनि म पाउँछु, अहिले पाउँछु।
तपाईँको परिवारबाटै त यो शब्द सुन्नु परेन नि, कि परिवारबाट पनि यस्ता शब्दको तपाईँले प्रतिवाद होइन, यस्ता शब्द सुन्नुपर्ने सहनुपर्ने त्यो अवस्था आयो?
भन्छ परिवारले, किन नभन्नु, कस्तो केटा मान्छेहरू केटी भएको यो किन यस्तो भएको होइन, कस्तो हिजडा जस्तो, किन छक्का जस्तो। अब हाम्रो तराईतिर चाहिँ अझ भनौँ न यसलाई नठुवा भन्छ होइन, अनि कस्तो नठुवा जस्तो होइन, ए कस्तो यो किन यस्तो भएको भनेर भन्छ। किन नठुवा भनेको चाहिँ इन्डियामा चाहिँ नाच्ने हो होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो किन यस्तो भएको भनेर चाहिँ भन्नुहुन्थ्यो। तर पनि अब
श्रीमतीले पनि त्यो भन्नुभयो?
त्यो भनिहाल्छ नि, मान्छेको त्यो नेचरै हो भन्नुभएको थियो। कतिजनालाई पनि भनेर भन्नुभएको रहेछ, मेरो फ्यामिली आफ्नो आफन्तहरूलाई अनि कल गरेर भन्नुभएको थियो। अनि के हो तेरो श्रीमतीले चाहिँ यस्तो यस्तो तँलाई भनेको छ, के हो तँ के काम गर्छस् भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ अब पहिला डान्स बारमा डान्स काम गर्थ्यो, अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ नाच्ने अलिक अलिक राम्रोसँग नाच्न आउने भएको भएर अनि डान्स बारमा काम गर्छु, अनि यस्तो यस्तो केटी बनेर म नाच्छु भनेर मैले भन्दाखेरि चाहिँ अनि मेरो आफ्नो आफन्त पर्ने दिदीले अनि त्यो श्रीमतीले यस्तो यस्तो भन्दै थियो, के हो यस्तो अब नगरेको भए हुन्थ्यो, किन यस्तो गरेको, तेरो श्रीमतीले यस्तो यस्तो भन्दै थियो मलाई भनेर चाहिँ भन्नुभएको थियो आफ्नो छिमेकीले।
कति टाइम गर्नुभयो डान्स बारमा काम चाहिँ?
मैले 2 वर्ष गरेँ, 2 वर्ष गरेँ केटी बनेर। अनि त्यो भएकोले त्यो केही जस्तो लाग्दैन अहिले, अब भनौँ न हिजडा भन्दा पनि मलाई केही लाग्दैन, छक्का भन्दा पनि मलाई केही लाग्दैन होइन। तर त्यो मान्छेले जति बुझ्छ त्यति नै भन्ने हो होइन। त्यो भएको कारणले गर्दाखेरि बुझाइमा फरक फरक पर्छ कि अहिले त एजुकेसनको त एकदमै राम्रो छ होइन। अब पहिला पहिला पो बुझ्दैन थिए भने त्यो ठाउँमा कुरामा चित्त दुख्थ्यो, अहिले त मान्छेले बुझेर पनि भन्नेलाई त अब त्योसँग के झगडा गर्न जानु, उसको बुद्धि त्यति नै रहेछ भन्ने कन्सेप्ट आउँछ। र अझ राज्यले नागरिकताको कुरामा एज अ मेल अझ फिमेलको नागरिकता दिए तापनि, अझ एउटा अदर्सको नागरिकता दिए तापनि तर कति फरक चाहिँ छ कि अझै पनि नागरिकता बनाउन धेरै गाह्रो छ, सङ्घर्ष छ। संविधानमा कति कुराहरू चाहिँ उल्लेखित गर्यो तर त्यो कति कुराहरू चाहिँ कार्यान्वयन हुन चाहिँ सकेको छैन कि। त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई एकदम गाह्रो छ होइन। अब भनौँ न, राज्यले हामीलाई हरेक कुरामा सम्बोधन गर्यो भने त होइन हामीलाई त सहज छ नि त। संविधानमा कति कुराहरू लेखे तापनि तर त्यो कुराहरू चाहिँ हुन सकेको चाहिँ छैन अहिलेसम्म।
समाजले यसरी अपहेलित गर्दा, परिवारबाटै नस्वीकार्दा रुन मन लाग्छ होला है, एकान्तमा बसेर रुइन्छ पनि होला यी सबै कुराहरू सम्झेर।
रुन्छु, अहिले पनि म रुन्छु, किनभने म पनि त कसैको आमाबाट जन्मिएको हो होइन। मलाई पनि कसैले सानोमा दाइ भन्यो होला, कसैले मलाई भाइ भन्यो होला होइन, कसैले मलाई अङ्कल पनि भन्यो होला। र अझ अहिले मलाई कसैले आन्टी भन्छ, कसैले मम्मी भन्छन्, कसैले मलाई बुहारी भन्छन्, कसैले मलाई छोरी भन्छन्। यो दुईवटा कुराको तुलना गर्दाखेरि चाहिँ मेरो त्यो बेलाको घटनाले गर्दाखेरि चाहिँ अहिले पनि त्यो घटनाहरू आइपर्दाखेरि चाहिँ म रुन्छु, किनभने मेरो अहिले पनि भित्र मन चाहिँ रुन्छ। किनभने म कहिलेकाहीँ मेरो घरमा म कोठामा जान्छु, अनि त्यसपछि म कहिलेकाहीँ आफू एक्लै टोलाउँछु होइन, अनि फेरि म आफू उठ्छु कि होइन। किन त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई मेरो फ्यामिलीले, मेरो समाजले, मेरो राज्यले चाहिँ मलाई सम्बोधन गरेर अगाडि बढाइदियो भने यो आउँदो दिनहरूमा होइन, मेरो आउँदो दिनहरूमा चाहिँ मेरो आउँदो पुस्ताहरूले चाहिँ यो दुःखको दिनहरू चाहिँ भोग्नु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ कि। त्यो
जस्तो अब विवाह भयो, छुट्यो, अहिले तपाईँ सिङ्गल हुनुहुन्छ कि अथवा के छ?
अहिले त म सिङ्गल नै हो। किन भन्दाखेरि चाहिँ पहिला चाहिँ मेरो एकजना रिलेसनमा हुनुहुन्थ्यो, जो चाहिँ बोइज हो। बोइज उहाँ चाहिँ मसँग 14 वर्ष रिलेसनमा बस्नुभयो, तर लास्टमा विश्वासघात गरेर जानुभयो। र पनि ठिकै छ होइन, उहाँले जेन्डरको आधारमा अथवा हुनसक्छ होइन, उहाँले कि मबाट केही कुराहरू सोच्नु भएको थियो होला होइन। अब अहिले मेरो कति कुराहरू त अब भनौँ मेच्योर भयो, अब भनौँ न कति कुराहरू ठाउँमा अब मेरो उमेर पनि गयो, त्यो बेलामा राम्री थियो, उहाँलाई सँगै लिएर हिँड्न सजिलो हुन्थ्यो होला त्यस्तो लाग्थ्यो। त्यो भएको कारणले गर्दाखेरि एउटा 14 वर्षपछि चाहिँ उहाँको रिलेसन टुटेर चाहिँ अब अहिले उहाँ आफू आफ्नो कता जानुभएको छ मलाई थाहा छैन। तर पनि त्यो कुराहरू चाहिँ कस्तो हुन्छ भने विवाह गरेर एउटा श्रीमान श्रीमतीको सम्बन्ध टुट्दाखेरि त भनौँ न कानुनी प्रोसेस हुन्छ नि त, तर हाम्रो त्यो कानुनी प्रोसेस चाहिँ छैन। जति दिन बस्यो बस्यो, त्यसपछि गइसकेपछि चाहिँ चाहे विश्वासघात गरोस् चाहे अब जेसुकै गरोस्, त्यसको लागि चाहिँ हामीले कहीँ गएर पनि न्याय माग्ने ठाउँ चाहिँ छैन। त्यो भएको कारणले गर्दा चाहिँ हामीलाई एकदम गाह्रो कठिनाइ छ। हामीले कहीँ पुलिस प्रशासनमा गएर मलाई यस्तो भयो भनेर न्याय माग्दाखेरि पनि यस्तो पनि हुन्छ र होइन। कहीँ समाजमा गएर मैले आफ्नो फ्यामिलीमा मैले भनौँ न मेरो आफ्नो कुरा उठायो भने यस्तो पनि हुन्छ र भन्ने क्वेसन चाहिँ छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले म सिङ्गल नै छु, मेरो दुईवटा छोराछोरी छ। अहिले चाहिँ म जस्तो छु, जे छु, जस्तो अवस्थामा छु, एकदम खुसी छु।
उहाँले चाहिँ के कारणले छोड्नुभयो त? 14 वर्षसँगै रहने फेरि छोड्ने भनिसकेपछि त्यहाँ पनि तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ भयो कि?
अब यस्तो, अब उहाँले के कुरा सोच्नुभयो होला होइन। अब पछिको दिनहरूमा उहाँ अब पछिको दिनहरूमा के कुराहरू आयो भने चाहिँ छुट्टै छ, तर भए पनि अब उहाँले के सोच्नुभयो, आफ्नो उहाँको पनि आफ्नो पनि आफ्नो लाइफ हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मसँग बसेर चाहिँ उहाँको जिन्दगी नजाने अब हुनसक्छ होइन। मान्छे केटा मान्छेको सोच हो, परिवर्तन त हुन्छ नि त होइन। तपाईँको सोच एकनास चाहिँ सधैँ चलिरहँदैन नि त होइन। हाम्रो हातको औँला पनि एकनास छैन नि, लामा छोटा छ नि, ताकि त्यो हामीले कति गर्नुपर्ने कामहरू फरक फरक छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो के विचार गर्नुभयो, अब मिसअन्डरस्ट्यान्डिङ भनौँ भने मिसअन्डरस्ट्यान्डिङ नै हुनसक्ला होइन। मबाट केही कमजोरी हुनसक्छ, उहाँबाट पनि केही कमजोरी हुनसक्छ, जे छ छ, जस्तो छ छ, ठिकै छ, केही छैन।
अहिले चाहिँ जीविकोपार्जनका लागि के गर्नुहुन्छ हजुरले?
म जीविका उपार्जनको लागि चाहिँ पहिला चाहिँ एज अ सेक्स वर्कर गर्थेँ, अनि अहिले चाहिँ क्रुजेस नेपालमा चाहिँ यही संस्थामा चाहिँ म काम गर्छु। किनभने मैले HIV AIDS प्रिभेन्सनमा काम गर्छु, जो चाहिँ बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ ट्रिटमेन्टको काम, उहाँको हेल्थको काम गर्छु। अनि यो क्रुजेस नेपालले चाहिँ हरेक कुराहरूलाई चाहिँ भनौँ न एउटा आत्मनिर्भरता, आत्मविश्वासता, आफ्ना क्षमतावान चाहिँ बनाउने काम चाहिँ म त्यो कुरामा चाहिँ लागिरहेको छु। अहिले संस्थागत रूपमै काम गरिरहेको छु। मलाई संस्थाले एउटा यस्तो पाठ सिकाएको छ, कसैसँग पनि झुक्नु पर्दैन, ताकि आफूसँग काबिलता छ भने कसैसँग झुकेर खानुपर्छ चाहिँ सिकाएको छैन कि। त्यो भएको कारणले आफ्नो जे छ क्षमतावान, आफूले जे गर्न सक्छ त्यो अनुसारको काम चाहिँ मैले गरिराखेको छु।
अनि
तपाईँ स्वयं चाहिँ छोराबाट छोरी बनिरहँदा खुसी कतिको हुनुहुन्छ?
त्यो त एक्साइटेड त भनौँ न, कुरै नगरौँ न, खुसी छु। अब भनौँ न मैले अब त्यो त मेरो, यो त मेरो आफ्नै आचरण हो नि त, मैले आफूले आफूलाई मैले व्यक्त गर्ने हो नि त गेटअपमा त होइन। मैले एउटा फिमेलको गेटअप लगाउँदाखेरि त भनौँ न एउटा केटीको पहिरनमा हेर्दाखेरि त मेरो त्यो भनौँ न मनभित्रको चाहना, मनभित्रको विचार, मनभित्रको हरेक इच्छाहरू त मैले व्यक्त गरेर हिँड्न पाएँ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ म केटाबाट केटीमा आउँदाखेरि मलाई कुनै दुःख मन छैन कि। त्यो भएर
पुरुषको पहिरनहरू चाहिँ अहिले लाउन मन लाग्दैन?
त्यस्तै परिस्थिति आयो भने चाहिँ लाउँछु होइन। कुनै बेला त्यस्तो परिस्थिति पनि आउँछ, किनभने होइन अब हामीले कति कुराहरू गरिरहँदाखेरि हामीले जति कुरा हामीले भन्छौँ तर त्यो कुरामा कतिचोटि यस्तो पनि छ, यस्तो पनि आइपर्छ कि म लाउँदिनँ भन्दाखेरि पनि त्यो दिन लाउनु पर्ने दिन आउँछ कि, त्यो बेलामा चाहिँ म लाउँछु, नत्र चाहिँ म प्रायः म एउटा केटीको गेटअपमा बस्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लाग्छुइनँ अहिले चाहिँ।
केटीको पहिरन लाएर हिँड्दाखेरि बाटोतिर जिस्क्याउने होइन, हेरेसमेन्ट गर्ने त्यस्तो पनि भोग्नु भएको छ त्यस्ता दुर्व्यवहारहरू?
त्यस्तो त कति भोगेको छु मैले होइन। अनि भनौँ न पब्लिक प्लेसमा हेर्दाखेरि होइन, अब हामी मेकअप गर्दाखेरि हामीले अलिकता भनौँ न मेकअप त्यही अनुसारको हुन्छ, हाम्रो बोली चाहिँ त्यही अनुसारको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कति ठाउँहरूमा भनौँ न त्यो भनौँ न एकदम हेपाइहरू चाहिँ बोकेको छु मैले, भनौँ न अपशब्दहरू युज गर्ने होइन, अब भनौँ नराम्रो कुराहरू वर्डहरू युज गर्ने, अनि भनौँ न सेक्सुअल हेरेसमेन्टहरू गर्ने, तिमीहरू त के हो र भन्ने कुराहरू गर्ने होइन। अब अहिले यो पनि आएको छ कि तिमीहरू त हजारको माल त हो नि भन्ने कुराहरू पनि आएको छ, त्यस्तो कुराहरू पनि आउँछ बाटोमा। र पनि उसको मैले किन भने मान्छेले जति सोच्न सक्छ त्यतिमै भर पर्छ। तर जिउन
त्यस बखत प्रतिकार गर्न पनि त तपाईँ स्वयं पनि त सक्नुहुन्छ, त्यो बेला सहने भन्दा पनि प्रतिकारमा उत्रिने चाहिँ कति गर्नुभएको त?
प्रतिघात त किन नगर्नु, गरिन्छ, प्रतिघात गरिन्छ। त अब कतिजनासँग प्रतिघात गर्ने भन्ने कुरा हुन्छ। मान्छेले अब काग कराउँदै गर्छ पिना सुक्छ भन्ने एउटा उखानै छ। त्यो भएको कारणले गर्दाखेरि कतिजनाहरूलाई चाहिँ म भन्छु होइन, कतिजनालाई चाहिँ तपाईँले यस्तो किन भन्नुभयो भनेर म कुरा गर्छु। तर पनि कोही बुझ्न चाहँदैन, एग्रेसिभ हुन्छ भने त्यस्ताहरूलाई गुला चलाए गन्ध भन्ने, आकाशतिर फर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ भन्ने एउटा छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो कुराहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ इग्नोरै गर्छु। त्यो चाहिँ
अहिले बुबा हुनुहुन्छ?
मेरो बुबा बितिसक्नुभयो।
अहिले परिवारमा चाहिँ जस्तो दाजुभाइहरूले कसरी लिनुभएको छ यहाँलाई? तपाईँ साइलो हुनुहुन्छ,
मेरो दाजुभाइसँग त मेरो कुनै सम्बन्ध नै छैन।
सम्बन्धै टुट्यो।
सम्बन्ध टुट्यो भन्दाखेरि पनि मैले मेरो बाल्यकाल चाहिँ मेरो दाजुभाइसँग चाहिँ मेरो सानोदेखि नै टुटेको हो। किन भन्दाखेरि चाहिँ म बाल्यकालमै मलाई भनौँ न म सानोदेखि नै काठमाडौँ आएको भएर कारणले गर्दाखेरि चाहिँ मेरो दाइहरू चाहिँ ठुल्ठुलो भएर चाहिँ उहाँ काममा हिँड्नुभएको। त्यसपछि चाहिँ मेरो दाइको फेस यस्तो छ, मेरो दिदीको फेस यस्तो छ, मेरो दाजुभाइको फेस यस्तो छ भनेर चाहिँ मलाई त्यो भनौँ न ठ्याक्क यो हो भनेर चाहिँ म भन्न किटानी पनि गर्न सक्दिनँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो अहिले दाजुभाइसँग कुनै सम्बन्ध छैन।
अहिले त छोराहरू ठुला भयो होला, सोध्छन् होला, कसरी त्यो डिल गर्नुहुन्छ? जस्तो उहाँहरूका अनेकन त्यो जिज्ञासाहरू हुन्छ होला नि तपाईँलाई लिएर, यो कसरी भयो, यस्तो किन घट्यो घटना लगायतका कुराहरू गर्दाखेरि त्यसले पनि एउटा मनमा बिजाउँछ होला, दिने उत्तर ठ्याक्कै त्यही जवाफ एउटै नहोला होइन, कसरी उहाँहरूलाई त्यो बुझाउनुहुन्छ? जस्तो छोराहरूका अनेकन जिज्ञासा हुन्छन् होला नि।
मैले बाबुहरूलाई चाहिँ म भन्छु होइन, एलजिबिटिआईको बारेमा चाहिँ मैले यो भनेको यो हो, यो भनेको यो हो भनेर चाहिँ एलजिबिटिआईको फुल फर्म चाहिँ उहाँहरूलाई भनिसकेको छु। अझ मैले संस्थामा पनि कहिलेकाहीँ बाबुहरूलाई ल्याउने, बुझाउने ओरिएन्टेसनहरूको कार्यक्रमहरू हुन्छ, उहाँहरूलाई त्यसमा भनौँ न एक्टिभिटिजहरू गराउने गर्छु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले एलजिबिटिआईकै फ्यामिलीसँग चाहिँ एकदम क्लोज भएर कुराकानी गर्दाखेरि चाहिँ उहाँले अहिले बुझिसक्नु भएको छ। पहिला चाहिँ क्वेसन गर्नुहुन्थ्यो होइन। अझ कतिजनाहरू चाहिँ हाम्रो समुदाय चाहिँ सेक्स वर्करमा, अझ मैले पनि सेक्स वर्क गर्दाखेरि चाहिँ अनि किन यस्तो गरेको, यो किन किन गरेको भनेर चाहिँ क्वेसन उठाउँथ्यो बाबुले। अनि मैले भन्थेँ मान्छेको एउटा जीविकोपार्जन गर्नुको लागि चाहिँ मान्छेले आफ्नो क्षेत्रमा यस्तो यस्तो काम गर्छ बाबु, यो पनि रङ होइन होइन, यो पनि काम चाहिँ काम नै हो। तर मान्छेले अब भनौँ राज्यले अब हामीलाई स्वीकारेको छैन, प्रशासनले स्वीकारेको छैन, समाजले स्वीकारेको छैन, तर यो चाहिँ विकृति हो भनेर भन्छन्। तर पनि हामीले चाहिँ अब के सोच्नुपर्छ भने बाबा हामी नयाँ युगको पीडित हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एज अ नर्मल हो, सेक्स is normal हो भन्ने कुरा चाहिँ सोच्नुपर्छ भनेर चाहिँ मैले बाबाहरूलाई चाहिँ त्यो ओरिएन्टेसन दिइसकेको छु। किन भन्दाखेरि चाहिँ एज अ म आफै सेक्स वर्कको काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ भोलि मेरो बाबुले मलाई कसैसँग केही कुराकानी गरिरहेको देख्न सक्ला, बाबुलाई त्यो अब नराम्रो फिल हुन्छ भनेर मैले अझ मेरो फ्यामिली मेरो बाबुहरूलाई चाहिँ मैले जे छ मैले बच्चामादेखि त्यो कुराहरू सिकाएँ भने बच्चाहरूले त्यो कुराहरू चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो समाजमा कस्तो छ भने बच्चाहरूले चाहिँ त्यो कुरा सिक्यो भने चाहिँ भोलिको दिनहरूमा चाहिँ यिनीहरू नराम्रो हुन्छन्, बिग्रिन्छन् भनेर चाहिँ लुकाउँछन्। तर बच्चाहरूले अहिलेको इन्टरनेटको जमानामा हरेक चिज हेर्न पाउँछ। तपाईँले गुगल सर्च गर्नुभयो भने तपाईँले एउटा जन्म दिने बाउ र आमा पाउनुहुन्न, अरू चिज तपाईँले गुगलमा हरेक चिज पाउनुहुन्छ। अहिले त्यो जमाना छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो बच्चाहरूलाई आफू जे छ जस्तो छ फ्याट भन्नुभयो भने उनीहरूले स्वीकार्न सजिलो। झन् ठुलो भइसकेपछि चाहिँ म यो है भन्यो भने त झन् उनीहरूलाई नेगेटिभ इम्प्याक्ट पर्छ। ए तिमीहरूले मलाई यत्रो सानोमादेखि यस्तो कुरा लुकाएर राख्ने, अहिले ठुलो भएपछि तिमीहरूले मलाई यस्तो भन्ने भन्ने कुराहरू चाहिँ बच्चाहरूको त्यो नेगेटिभ इम्प्याक्ट परेको कारणले गर्दा चाहिँ मैले बालकैदेखि नै बाल्यकालदेखि नै उनीहरूलाई सबै कुराहरू सिकाएको भएर चाहिँ अहिले मलाई जता गए नि जे गरे पनि मेरो बाबाले त्यस्तो कुराहरू चाहिँ सोच्दैन।
छोरालाई बुवा मम्मी दुवैको माया दिइरहनु भएको छ त्यसो भए?
मैले उनीहरूले काम बिगारेको ठाउँमा अथवा नपढेको खण्डमा चाहिँ म बुवाकै गर्छु, भूमिका गर्छु। जब मैले उनीहरूलाई माया दिनुपर्छ जब म मम्मीको माया दिन्छु, तिम्रो बुवा अथवा मम्मी भनेको मै हुँ, अझ तिमीले साथी सोच म मै हुँ। त्यो भएको कारणले गर्दा तिमीले त्यस्तो कुराहरू नलुकाऊ, तिमीहरूसँग मनभित्र कुरा छ भने पनि मलाई भन भनेर म भन्छु। उनीहरू मलाई भन्छन् आफ्नो कुराहरू यो यो हो भनेर। म कतिचोटि चाहिँ कति गाइड गर्नुपर्छ होइन, किनभने हामी त आफ्नो परिवार भइसक्यो त आफ्नो बालबच्चालाई कसरी अगाडि बढाउने, कसरी अगाडि जुन बाटो राम्रो बाटो हिँडाउने भन्ने कुराहरू चाहिँ सिकाउनु पर्छ। त्यो भएको कारणले गर्दा चाहिँ म बच्चाहरूलाई गाइड चाहिँ राम्रो गर्छु।
अब तपाईँहरू जस्ता ट्रान्सजेन्डरलाई राज्यबाट चाहिँ के भइदिए हुन्थ्यो भन्ने अपेक्षा छ त?
राज्यबाट चाहिँ हामीले आफ्नो अधिकार मागिरहँदाखेरि चाहिँ कति ठाउँहरूमा हामी पनि चुकेको हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब राज्यले चाहिँ हामीलाई के एउटा सोच्नुपर्छ, जुन संविधानको कुराहरूमा जे लेखिएको छ त्यो कुराहरू चाहिँ कार्यान्वयन भएर आइदियो भने राम्रो। अब अहिले सेम सेक्स म्यारेजको कुराहरू पनि रेगुलाइज भएर आइदियो भने हामीले आफ्नो अधिकार उठाउन पाउँछौँ होइन। एउटा श्रीमान श्रीमती छुटेर जाँदाखेरि पनि अधिकार लड्न पाउँछ नि त होइन, कानुनी एउटा सम्बन्धबाट छुटेर जान पाउँछ। त्यस्तै हाम्रोमा पनि भइदियो भने हामीले भोलिको दिनमा चाहिँ हामी कहाँ जहाँ गए पनि आफ्नो आफ्नो अधिकार लड्न पाउँछौँ नि त। त्यो प्रावधान भयो भने अझ राम्रो होइन। अनि एउटा अर्को कुरा चाहिँ के भन्नु भने राज्यले अझ हामीलाई एउटा नागरिकता दिँदाखेरि चाहिँ अझ फिमेलको नागरिकता दिनु पर्दाखेरि चाहिँ नाम सच्याउन चाहन्छ भने सच्याउन मिल्ने तरिकाको चाहिँ त्यो भइदियो हुन्थ्यो। तर अझ भनौँ न एउटा फिमेलको नागरिकता लिनु पऱ्यो भने पर्ने हुन्छ। सेक्सुअल अपरेसन गरेको पनि फेरि कस्तो हुन्छ भने त्यो सबै सर्टिफिकेट लिएर आउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ सक्नेले त सेक्सुअल अपरेसन गर्ला, नसक्नेले त गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे छ कसैले अदर्समा लिन चाहन्छ भने अदर्समा दिने, कसैले मेलमा लिन चाहन्छ भने मेलमा दिने, कसैले फिमेलमा लिन चाहन्छ भने फिमेलमा दियो भने चाहिँ हामीले जे सोचेका थियौँ त्यो भइदियो भने हामीलाई पनि भनौँ न समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दा हाम्रो आफ्नो समुदायलाई चाहिँ त्यो वातावरण भयो भने अझै राज्यले त्यो कुराहरू सोचिदियो भने चाहिँ त्यो राम्रो। कति ठाउँहरूमा चाहिँ पुलिस प्रशासनले हाम्रो कुराहरू चाहिँ सुन्दैन। त्यो भएको कारणले पुलिस प्रशासनले हाम्रो कुराहरूमा कति कुराहरू चाहिँ सुनिदिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि मेरै घटनाहरू कतिहरू छ कि मेरो कुरा कति नसुनेको छ। त्यो भएको कारणले गर्दा चाहिँ मैले आज यो मिडिया मार्फत चाहिँ मैले तपाईँलाई भन्न चाहेको हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले बोलेको कुराहरू चाहिँ कतिजनाहरूलाई मन पर्न सक्ला, कतिजनालाई मन नपर्न सक्ला, तर पनि होइन, किनभने हातमा हात मिलायो भने एकजनाले थुके सुक्छ, हजारौँले थुके समुद्र बन्छ भन्ने एउटा छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हजारजनाले यो कुराहरू उठाइदियो भने आउँदो दिनहरूमा आउँदो पुस्ताहरूलाई, आउँदो पीडितहरूलाई चाहिँ सहज रूपले, सहज वातावरणले चाहिँ हिँड्न पाउने, डुल्न पाउने, आफ्नो सबैतिर हिँड्न पाउने अधिकार चाहिँ पाउँछ जस्तो चाहिँ मलाई लाग्छ।
आगामी योजना केही छन्, त्यस्ता इच्छा चाहना केही छन् आगामी दिनमा?
अब त्यही नै हो, इच्छा आकाङ्क्षा भन्नाले पनि अझ यस्तो हामी समाजमा जहाँ गए पनि होइन, जस्तो गरे पनि समाजले हामीलाई स्वीकारोस् होइन, पब्लिकमा हिँड्दाखेरि जहाँ हिँड्दाखेरि पनि हामीलाई हरेक कुरामा सहज रूपले हिँड्न पाओस् भन्ने चाहिँ मेरो चाहना हो। अनि कतिजनाहरू हाम्रो साथीहरू चाहिँ लुकेर बस्नुहुन्छ, तर पनि म जस्तो ओपन भएर आउनुपर्छ भन्ने पनि छैन होइन, मिडियामा खुल्नुपर्छ भन्ने पनि छैन, तर आफू जिउन त पाउनुहुन्छ नि होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अगाडि आउँदाखेरि चाहिँ आफ्नो मन खोलेर आउनुभयो भने तपाईँले जिउनु पाउनु अधिकार मजासँग जिउन पाउनुहुन्छ कि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म मेरो साथीहरूलाई त्यही नै भन्छु, आउँदो दिनहरूमा चाहिँ तपाईँ मजासँगले आउनुहोस्, आफ्नो जिन्दगी जिउनुहोस् होइन। सबैभन्दा आफूमै क्षमतावान र आफ्नो आत्मविश्वास हो भने कसैले रोकेर रोक्न सकिँदैन।
हस् सनिताजी, आज तपाईँका मनका व्यथा कथा हामीले दर्शक सामु प्रस्तुत गऱ्यौँ र धेरै त्यो एउटा उतार चढावलाई पार गरेर तपाईँ संस्थासँग पनि जोडिएर अहिले धेरैलाई सहजीकरण पनि गरिरहनु भएको छ। त्यो आफैमा राम्रो काम हो। समय दिनुभयो, संवाद भयो, खुसी लाग्यो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much, तपाईँहरू पनि आउनुभयो, तपाईँले पनि राम्रो कुराहरूको लागि आज हामीलाई यो कुराहरू सपोर्ट गर्नुभएको छ। धन्यवाद।